हामीले राजनीतिमा बाहिर भन्दाखेरि के भन्छौँ भने हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन भनेर भन्छौँ। तर कतिपय सन्दर्भमा घटनाक्रमहरूले प्रमाणित गरेको छ देशभन्दा माथि अर्को केही कुरा छ भने त्यो धर्म हो। धर्मो रक्षति रक्षत भनेर भन्छौँ। धर्मको रक्षा गर्यो भने धर्मले हाम्रो रक्षा गरेर गर्छ भनेर हामीले भन्छौँ। तर आज त्यही धर्म सङ्कटमा परेको छ। त्यहाँको सरकारले नेपाली भाषा होइन जोङ्खा भाषा बोल्न भनेर भन्यो। उनीहरूलाई तिमी ढाका टोपी दौरा सुरुवाल लगाउने होइन, बक्खु लगाउनु पर्छ, तिमी भुटानी हुने हो भने भन्यो र नमान्नेहरूलाई यातना दिन थाल्यो। र उनीहरूले हामीले आफ्नो भाषा छोड्नुपर्छ, आफ्नो धर्म छोड्नुपर्छ, आफ्नो पहिरन छोड्नुपर्छ भने बरु तिम्रो देश छोड्छौँ भनेर उनीहरू देश छोडेर हिँडे।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। श्री पशुपतिनाथ कोटीहोम श्री 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञका संकल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजजी, मुख्य कथावाचिका देवी चन्द्रकला सखी, यो आयोजनासँग सम्बन्धित सबै मेरा आदरणीय व्यक्तित्वहरू, मञ्चमा रहनुभएका श्रद्धेय अर्जुन नरसिंह केसीज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण धर्मानुरागी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, मलाई यस कोटी होममा, यस महायज्ञमा आमन्त्रण गरेर सहभागी हुने मौका दिनुभएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मैले जहाँ जाँदा पनि भन्छु, जसले गरेको होस्, जहाँ गरेको होस्, जुनसुकै तहको होस्, त्यो सानोभन्दा सानो अनुष्ठानदेखि यस प्रकारका विशाल कोटी होमहरू हुन्। जुनसुकै प्रकारका पनि हिन्दुत्वसँग सम्बन्धित, आध्यात्मसँग सम्बन्धित र यो सनातन धर्मसँग सम्बन्धित यस प्रकारका अनुष्ठानहरूमा, यस प्रकारका कार्यहरूमा सहभागी हुन पाउनु र त्यो जुन सहभागी भइराखेको क्षण हुन्छ मेरा लागि सबभन्दा आनन्ददायक र सबभन्दा खुसीको क्षण हुन्छ। आज पनि यस महायज्ञमा सहभागी हुन पाउँदा मलाई खुसी र आनन्दको अनुभूति भइराखेको छ। त्यसकारण पनि म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त्यो मान्छे हुँ, 62-63 को राजनीतिक परिवर्तनपछि जब देशलाई अकारण धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, रातारात हिन्दू राष्ट्र समाप्त गरियो, त्यस बेलादेखि नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनु हुँदैन, नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर अभियान चलाएर हिँडेको मान्छे हुँ। आज सामान्य आँखाले हेर्ने हो भने ठिकठाकै देखिन्छ, अहिले कुनै समस्या छ जस्तो देखिँदैन। तर जुन बेला म एउटा लिम्बूको छोराले पूर्वबाट नेपाल हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानको नेतृत्व गरेर आफूलाई अगाडि उभ्याएँ, त्यस बेला हिन्दू राष्ट्रको कुरा गर्दा मात्रै पनि ज्यान जान सक्ने अवस्था थियो, जिब्रो थुतिन सक्ने अवस्था थियो। त्यस्तो कष्टकर र त्यस्तो अप्ठ्यारो समयमा हिन्दू राष्ट्रको पक्षमा उभिएको मान्छेले आज एक प्रकारले यो प्रकारको जागरण आइराखेको देख्दाखेरि, हिन्दुत्वको पक्षमा एउटा जनमत बनेर गइराखेको देख्दाखेरि अवश्य मलाई जस्तो आनन्द, मलाई जस्तो खुसी अरूलाई छ जस्तो लाग्दैन। अरू पनि खुसी हुनुहुन्छ होला।
अरू पनि आनन्दित हुनुहुन्छ होला, तर म दावाका साथ भन्छु, यहाँ भएका सबै मान्छेहरूमध्ये सबभन्दा बेसी आनन्दित म छु, सबभन्दा खुसी म छु भन्ने मलाई लाग्छ र म त्यो दावा गर्छु। त्यसकारण म असाध्यै आनन्दित छु, खुसी छु। म धेरै कुरा भन्दिनँ। यो महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यति मात्र अपिल गर्न चाहन्छु, हामीले राजनीतिमा बाहिर भन्दाखेरि के भन्छौँ भने हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन भनेर भन्छौँ। तर कतिपय सन्दर्भमा घटनाक्रमहरूले प्रमाणित गरेको छ, देशभन्दा माथि अर्को केही कुरा छ भने त्यो धर्म हो। जुन देशमा धर्म छैन भने कहिलेकाहीँ मानिसले देश पनि छोडेर हिँड्छन् आफ्नो धर्मको लागि। हामी नेपालीहरूले त्यो दिन भोग्न परेको छैन। त्यसकारण हामीलाई भजन कीर्तन र कथा श्रवणमा आनन्द लिनु बाहेक आफ्नो धर्मको बारेमा लड्नु परेको छैन र त्यो अनुभूत भएको छैन। तर त्यो हाम्रो निकटमा आइराखेको छ। बिस्तारै हाम्रो धर्ममाथि चारैतर्फबाट आक्रमणहरू सुरु भएका छन्। धर्मनिरपेक्षता त्यसको एउटा कडी मात्र हो, अरू धेरै हुन बाँकी छ। त्यसकारण हामीले कथा भजन कीर्तनमा आनन्द लिने मात्र होइन, आफ्नो धर्म रक्षाका लागि सङ्कल्प पनि गर्नुपर्छ। यस्ता अनुष्ठानहरूमा आफ्नो धर्मको पक्षमा उभिने अठोट पनि गर्नुपर्छ। हामीले आज धर्मो रक्षति रक्षत भनेर भन्छौँ। धर्मको रक्षा गर्यो भने धर्मले हाम्रो रक्षा गर्छ भनेर हामीले भन्छौँ। तर आज त्यही धर्म सङ्कटमा परेको छ। त्यो धर्मको रक्षाको लागि तपाईँले काम गर्नुभएको छ कि छैन? कि कहीँ तपाईँको हात, तपाईँको मत, तपाईँको धर्म नाश गर्नमा खर्च भएको छ? तपाईँले नजानेर कहीँ तपाईँको मत तपाईँको धर्मको विरुद्ध प्रयोग भएको छ कि? यस्तो महायज्ञहरूमा हामीले स्मरण गर्नुपर्छ। हेर्नुहोस्, व्यक्तिका लागि, समाजका लागि धर्म कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा भुटानी शरणार्थीहरूबाट हामीले शिक्षा लिनुपर्छ। करिब 1 लाख भुटानीहरूले 2046-47 ताका देश छोडे र वर्षौं शरणार्थीको रूपमा उनीहरूले पूर्वी नेपालमा जीवन बिताए। उनीहरूले किन भुटान छोड्नु पर्यो होला? उनीहरूले किन देश छोड्नु पर्यो होला? हामीले कहिले याद गरेको छौँ? उनीहरूले देश छोड्नु परेको एउटै मात्रै कारण थियो, त्यहाँको सरकारले उनीहरूलाई बुद्ध धर्म मान्न भन्यो। त्यहाँको सरकारले नेपाली भाषा होइन जोङ्खा भाषा बोल्न भनेर भन्यो। उनीहरूलाई तिमी ढाका टोपी दौरा सुरुवाल लगाउने होइन, बक्खु लगाउनु पर्छ, तिमी भुटानी हुने हो भने भन्यो र नमान्नेहरूलाई यातना दिन थाल्यो। र उनीहरूले हामीले आफ्नो भाषा छोड्नुपर्छ, आफ्नो धर्म छोड्नुपर्छ, आफ्नो पहिरन छोड्नुपर्छ भने बरु तिम्रो देश छोड्छौँ भनेर उनीहरू देश छोडेर हिँडे, आफ्नो धर्मका लागि, आफ्नो देशका लागि। त्यसकारण आफ्नो धर्म बिनाको, पहिचान बिनाको देशको पनि अर्थ रहँदैन भन्ने कुरा यहीँ हामीले भर्खरै भुटानीहरूबाट सिक्नुपर्छ। त्यो दिन हाम्रो निकटमा छ र त्यस्तो नआओस् भन्नको लागि आफ्नो धर्मको पक्षमा, आफ्नो संस्कृतिको पक्षमा हामी सबै सजग रहनुपर्छ भन्ने कुरा अपिल गर्दै फेरि पनि यो आयोजनाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र लिङ्देनज्यू। सनातन धर्म संस्कार संस्कृतिको रक्षा गर्दै अब यो धर्म संस्कार संस्कृति जोगाउने अभिभारा तपाईँ र हाम्रो काँधमा आएको छ। हामी आफ्नो ढङ्गबाट यो सनातन धर्म र संस्कार संस्कृतिको पक्षधर भएर उभिने बेला आएको छ भन्ने शुभ भावनाहरू प्रस्तुत गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ र माननीयज्यूलाई यही भन्छु, यो कोटी होमले सनातनीहरूमा एउटा जगरणा छाएको छ, सनातनीहरूमा एउटा विश्वास जागेको छ, आँट जागेको छ र अझै भन्ने हो भने सनातन धर्मको रक्षा गर्ने हुटहुटी जागेको छ। यो बेलामा हजुरहरूको पनि अटुट साथ र अटुट विश्वास अनि सबैलाई भरोसा चाहिएको छ। एकपटक सबै सनातनीहरूको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। आज कोटी होम देशमा भन्दा विश्वमा अझै चर्चाको शिखरमा पुगेको छ। आज विश्वभरिका सबै अरबौं सनातनीहरूले कोटी होमलाई नजिकबाट नजरअन्दाज गरेका छन्। त्यसो भएको हुनाले सम्पूर्ण आदरणीय भक्तहरूलाई म निवेदन गर्छु, यो महत्त्वपूर्ण कर्मले हामीलाई यो जगरणा गरोस्, हामीमा यो जागरणा ल्याओस्, ताकि सनातन धर्म संस्कार संस्कृति वैदिक सनातन धर्मको रक्षा अब अरूले होइन, हामी स्वयंले गर्नुपर्छ भन्ने भावना सबैको हृदयमा जागोस् र त्यो शक्ति भगवान पशुपतिनाथले सबलाई प्रदान गरून्, हामी विश्वस्त छौँ।